परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलविचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। हामीले कस्तो वचन बोल्नु पर्दछ, विभिन्न सन्दर्भमा हामीले यो शुभ बिहानी कार्यक्रम मार्फत शास्त्रका विविध विषयमा गहन विश्लेषण, चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। कुनै पनि विषय हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। हामीले विभिन्न तरिकाले गरिने तपस्याहरू, शारीरिक, मानसिक र वाचिक यी तपस्याका चरणहरूलाई सहज रूपले अभ्यास गर्न, त्यसरी सहज रूपले अभ्यास गर्यौँ भने हाम्रो दैनिक व्यवहार सजिलो बन्छ र हामीले बोल्ने बाणी वचन कस्तो हुनुपर्दछ, यो बोली वचन भन्ने कुरा हाम्रो परिचय दिने एउटा माध्यम पनि हो र कसैसँगको सम्बन्धलाई प्रगाढ बनाउने अथवा सम्बन्धलाई भिन्न पार्ने, छुटाउने पनि त्यो कारण हाम्रो बाणी नै हुन्छ। हामीले कस्तो वचन हामीले प्रयोग गर्यौँ भने सबैजना हाम्रा मित्र हुन्छन्, सबैजनाले हामीलाई प्रेम गर्छन्, कोही पनि हाम्रा शत्रु बन्दैनन्। अहिले प्रयोग गरेको कारणले त्यो हाम्रो सम्पूर्ण जीवनभर, अर्थात् यो भौतिक शरीरको देहावसान भइसकेपछि पनि हामीले त्यही बाणीकै कारणले जीवनमा अमरत्व प्राप्त गर्न सक्छौँ। हामीले हाम्रा ऋषि महर्षिहरू जो कठोर साधनाबाट उनीहरूले अनन्त ज्ञान राशि प्राप्त गरे, ती ऋषि महर्षिहरूलाई अहिलेसम्म पनि स्मरण गर्छौँ। ती ऋषि महर्षिका बाणीलाई हामीले ग्रहण गर्छौँ। किन त ती बाणी, ती वचन त्यति पहिलाका भए पनि अहिलेसम्म पनि हाम्रो निमित्त उपकारी बनेका छन्, ती हाम्रो जीवनका निमित्त ती सहयोगी बनेका छन्। त्यस्तै हामीले प्रयोग गर्ने बाणी, हाम्रो बोली पनि त्यस्तो होस् जो अहिले हाम्रो जीवन छौन्जेल मात्र नभएर हाम्रो जीवनको अस्तित्व त सदा सर्वदाको छ। जीवनलाई हामीले के सोच्नु हुँदैन भने म यो संसारमा जन्मे, अहिले म यो अवस्थामा आइसकेको छु, अब एक दिन म मरेर जाने हो, यो जीवन मेरो सिद्धिन्छ, अनि मैले धेरै राम्रा काम गरेर के गर्नु छ र? यस्तो सोच बनाउने होइन। शास्त्रले यस्तो मार्ग निर्देश गर्दैन। हामीले सोच्नुपर्छ मेरो जीवनको सार, मेरो जीवनको अस्तित्व सदा सर्वदाको लागि छ। मेरो जीवनको अस्तित्व कहिल्यै मेटिँदैन। वास्तविक मैले जसलाई म भनेको छु त्यो चिज अनन्त अविनाशी छ। त्यो सत्ता, मको सत्ता निरन्तर रहिरहन्छ। हामीले यथार्थतः बुझ्नुपर्ने कुरा, आफ्नो अस्तित्व सदा सर्वदा स्थापित गर्नको निमित्त मैले तदनुरूपका कर्म गर्नुपर्दछ। हजारौं वर्ष पहिलाका ऋषि महर्षिहरू, तिनीहरूका वाणी, तिनीहरूका वचन अहिले हामीले प्रयोग गरिराखेका छौँ। त्यसै कारणले उनीहरू अहिले पनि अमर छन्। ऋषि महर्षिहरू कहिले पनि मरेनन्, देवताहरू कहिले पनि मरेनन्। जबसम्म यो संसारमा तपाईले गरेको कार्य, तपाईले अभिव्यक्त गरेका वाणीहरू प्राणीहरूको, यो जगतमा भएका प्राणीहरूको निमित्त उपयोगी हुन्छ, तबसम्म तपाई जीवित रहनुहुन्छ। यदि यो जीवन प्राप्त गरेर पनि अरूको त्यो उपयोगिताको निमित्त हामीले हाम्रो जीवन प्रयोग गर्न सकेनौँ भने केवल भोजन गर्ने, शयन गर्ने त जुनसुकै प्राणीले पनि गरेकै छन्। त्यति बेला हाम्रो मानव जीवनको सार्थकता के? मैले अत्यन्त उत्कृष्ट जीवन प्राप्त गरेँ भन्नुको मतलब त्यसको रहस्य, त्यसको अर्थलाई हामीले सिद्ध गर्नको निमित्त शास्त्र विहित मार्गको पछि लाग्नुपर्छ। हामीलाई शास्त्रले यही कुरा सिकाउँछन्। त्यसो भएर हाम्रो वाणी पनि तदनुरूपको हुनु पर्यो। अब कस्तो वाणी हामीले प्रयोग गर्दाखेरि हामी अमर बन्न सक्छौँ, हाम्रो वाणी जीवन्त रहन सक्छ र सबैजनाले हामीलाई प्रेम गर्छन्, सबै मित्र बन्छन्। सत्यं ब्रूयात् प्रियं ब्रूयात् न ब्रूयात् सत्यमप्रियं प्रियं च नानृतं ब्रूयात् एष धर्मः सनातनः। जहिले पनि सत्य बोल्नु पर्दछ, प्रिय बोल्नुपर्छ। हामीले व्यक्त गरेको वाणी यथार्थतः सत्य होस् र प्रिय पनि होस्। तर कुनै वाणी प्रिय छ, असत्य छ, त्यस्तो वाणी पनि बोल्नु हुँदैन। त्यसको परिणाम के हुन्छ? तत्कालको लागि तपाईले असत्य कुरालाई सत्य भनेर व्यक्त गर्नुभयो। अब पछि जब उसले त्यो यथार्थ वस्तुस्थितिलाई बुझ्छ, त्यसपछि त्यति बेला तपाईँ असत्य साबित हुनुहुन्छ। त्यस्तो पनि वाणी, त्यस्तो पनि बोली नबोल्ने। सत्य छ तर अप्रिय छ, त्यस्तो वाणी पनि व्यक्त नगर्ने। हुन यथार्थ हो, तर अहिले तपाईले भनेको कारणले उसको जीवनमा ठुलो घात आउँछ, ठुलो दुःख निम्तिन्छ, कसैको जीवनै बच्ने छ भने त्यस्तो बेलामा केही समय सत्यलाई पनि ढाकेर, सत्यलाई पनि छोपेर बस्नु पर्दछ। त्यस्तो बेलामा कम बोल्नु, थोरै बोल्नु उपयुक्त हुन्छ। त्यसैले हामीले व्यक्त गरेको वाणी जहिले पनि वचनेका दरिद्रता, सबैसँग खुसी भएर, प्रसन्न भएर प्रेमपूर्वक व्यवहार गरौँ, प्रेमले युक्त वाणी प्रयोग गरौँ। सबैजना तपाईलाई प्रेम गर्ने, तपाईलाई माया गर्ने बन्दछन्। तपाईले जब वाणीमा विभेद गर्न थाल्नुहुन्छ, फरक फरक किसिमको तपाईले वाणी प्रयोग गर्न थाल्नुहुन्छ, त्यसले गर्दा तपाईका पनि शत्रु र मित्र भनेर विभाजित हुन्छन्। आफ्नो वाणीलाई, आफ्नो बोलीलाई सार्थक बनाउन सत्य र प्रिय बोल्ने, अरूको निमित्त हितकारी वचन बोल्ने गर्यौँ भने हाम्रा सबै मित्र बन्छन्। सबैले हाम्रो वाणीलाई, हाम्रो बोलीलाई स्वीकार गर्दछन्। त्यसैले सत्य बोलौँ, अरूको निमित्त हितकारी वचन बोलौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरिः ओम तत्सत्।